ल 5 रुपियाँ 5 रुपियाँ 5 रुपियाँ 5 रुपियाँ तरकारी 5 रुपियाँ 5 रुपियाँ 5 रुपियाँ। अब के गर्नु, अब रत्न पार्कको सस्तो लुगा फाटा जस्तै यहाँ पनि तरकारीहरू सस्तो सस्तो है। हाम्रो कालमाटीको होलसेल बजार जस्तै हो यो नि, ठुलै मार्केट हो है। यिनीहरू चाहिँ सबै होलसेल मार्केटहरू हो। यिनीहरू चाहिँ मकाउ को होलसेल मार्केट हो, रेड मार्केटको।
तामा
यो तामा।
अहिले त बिरामी हुन्छ।
अब यो कुइनलाको गाजर तिनटाको 5 एमबी भनेपछि यिनीहरू झन् 80 रुपियाँ नेपाली। महँगो महँगो महँगो। यता पनि रहेछ ल। अब बिग्रेको गाजर त 5 एमबी भनेपछि कति महँगो होला त। अब नेपालतिर भए त फालिसकेको होला थियो, कुन ढलतिर, बागमती र बिसमतीको ढलतिर पुगिसकेको हुन्थ्यो। हस् है हस्, कहाँ जाँदै? त्यो अस्ति केटी कहाँ जाऊँ न एकचोटि, त्यो अस्ति त्यहाँनिर लुगा लिएको म आएको आएन भने सोध्नु पर्छ। ल फुटपाथ मार्केट भने यो हो ल। त्यस्तो विकसित देशमा त छ, नेपालमा अब विकसित गरेर राख्यो भए त कहाँ हुँदैन मार्केट, सबै ठाउँमा हुन्छ। विकसित गरेर राख्यो भने मार्केट हुँदैन त। ए ल तरकारी बजारहरू ल, यो सब फुटपाथ हो ल। यसरी विकसित ठाउँमा यसरी मिलाएर राख्यो भने त कहाँ हुँदैन। खालि घुसखोरी र भ्रष्टाचारी मात्रै गर्न खोज्छ जाँडा जातिहरू, कहाँ देशमा उँभो लाग्छ, उँभो लाग्ने त ठाउँै छैन नि। ल केटाहरूको अब बच्चाहरू छ, बच्चाहरूको लागि लुगा हेर्दैछ, ठिकै हो। हेर हेर किन है किन राम्रो छ नि गर्मीमा लाउनलाई बच्चाहरूलाई। यो चाहिँ नेपालको रत्न पार्क मार्केट जस्तै हो है यो चाहिँ ल। तर नि यहाँ महँगो छ, भिआइपी मार्केटै हो यो। फुटपाथ भयो भने महँगो छ, सामान ओरिजिनलै पाउँछ। रत्न पार्कमा जस्तो होलसेल दाम भनेर सस्तोमा बेच्ने कबाडी सामान जस्तो हुँदैन, यहाँ चाहिँ महँगो हुन्छ। ल बच्चाको एउटा लुगाकै